यहाँले जुन प्रश्न उठाउनुभयो, उक्त विद्यालयमा यस महानगरपालिकाका दुईजना अफिसर साथीहरू अनुगमनमा जानुभएको थियो र उहाँहरूले एउटा प्रतिवेदन दिनुभएको छ। त्यो प्रतिवेदनको आधारमा हामीले विद्यालयलाई स्पष्टीकरण सोधेका छौँ र अहिले भर्खरै विद्यालयको तर्फबाट प्रारम्भिक जवाफ पनि प्राप्त भएको छ। बेसिकल्ली भन्नुपर्दाखेरि उहाँहरूले दिनुभएको रिपोर्टिङ भनेको हामीलाई उक्त विद्यालयमा यो विद्यार्थीहरूसँग विशेष सहायता शुल्कको नाउँमा रकम उठाएको भनेर,
भनेको पैसा उठाएको स्वीकार गर्नुभएको छ उहाँले शुल्कको रूपमा।
पैसा उठाएको भन्ने एउटा प्रतिवेदन प्राप्त भएको छ।
कति पैसा उठाउनु भएको रहेछ?
पैसा चाहिँ यो प्रवेश शुल्क भनेर 1000 रुपियाँ उठाउनु भएको छ इसिडीमा, अनि त्यस पछाडि मासिक रूपमा विशेष चन्दा भनेर 1500, अनि 1 देखि 3 सम्म 1000 रुपियाँ उठाउनु भएको रहेछ र 100 रुपियाँ चाहिँ त्यो सबै विद्यार्थीसँग उठाएको भनेर उहाँहरूको प्रतिवेदनमा प्राप्त भयो। त्यसै अनुसार उक्त रकम के कति कारणले कसरी कुन निर्णयबाट उठाएको हो भनेर हामीले विद्यालयलाई प्रश्न सोधेका छौँ।
प्रश्न यो रकम उठाइयो, अब यति उठाइयो, कति उठाइयो भन्ने मात्रै हो कि यो उठाउन पाइने हो कि होइन, उठाउन नपाइने हो भने किन उठाइयो भन्ने पनि हो?
यसमा यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कुनै पनि सामुदायिक विद्यालय नेपाल सरकारले अथवा हाम्रो संविधान अन्तर्गत मौलिक अन्तर राखेको हुनाले शुल्क उठाउन पाइँदैन भनेको छ। यो शुल्क उठाएको हुनाले के कति कारणले उठाएको हो भनेर हामीले सोधेका छौँ। तर यसमा शुल्क मात्रै छैन, विशेष चन्दा अथवा आर्थिक सहायता भन्ने पनि त्यो प्रतिवेदनमा उल्लेख भएको हुनाले त्यो दुइटै कुरा छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन र नियमावलीले फेरि अभिभावकबाट विद्यालय सञ्चालन गर्न साझेदारी गर्न सकिने अथवा चन्दा लिन सकिने भन्ने प्रष्ट व्यवस्था भएको हुनाले उहाँहरूले चन्दा उठाउनु भएको हो वा शुल्क उठाउनु भएको हो, केही रकम चाहिँ जस्तो प्रवेश शुल्क भनेर 1000 लिएको कुरा चाहिँ अब डिबेट भएन, त्यो उठाउनु पाइँदैन। यसो साथ त विद्यालयको आन्तरिक आम्दानी कति छ, त्यहाँको विद्यार्थी कति छ, अभिभावकहरूले कुन खालको सुविधा लिने लगायतको कुराबाट निर्धारित हुन्छ। अब त्यो व्यवस्थापन समितिले निर्णय गरेर उठाइरहेको अवस्था छ। जस्तो काठमाडौँ महानगरपालिकाभित्र राम्रो रहेका विद्यालयहरू अथवा तपाईँको पोखरामा रहेको अथवा बुटोलमा रहेको अथवा हाम्रो यहीँ भरतपुरमै रहेको नारायणी नमुना लगायत विद्यालयहरूमा पनि विद्यार्थीहरूको तर्फबाट प्यारेन्ट्सहरूले मासिक रूपमा नै हुने गरी वा वार्षिक रूपमा विभिन्न ढङ्गबाट शुल्कहरू अथवा शुल्क भन्नुभन्दा पनि आर्थिक सहायताको रूपमा उहाँहरूले रकम चाहिँ उठाउनु भएको छ। र हामीले नेपाल सरकारले विद्यालय सञ्चालन व्यवस्थापनको लागि दिएको रकमबाट मात्रै विद्यालय सञ्चालन गर्दाखेरि न्यूनतम अवस्थाका खर्चहरू जस्तो बिजुलीका बिलहरूका कुरा होलान्, खानेपानीका कुरा होला, सरसफाइ होला, त्यहाँ आवश्यक हुने अरू जनशक्ति होला, ती कुराहरूमा नपुगेपछि अभिभावकबाट सहायता लिएर सञ्चालन गर्ने र त्यो सहायता लिएको आधारमा केही विद्यालयहरूले राम्रो गरेको अवस्था पनि देखिन्छ। जस्तो त्यो चाहिँ सान्दर्भिक छ। तर मुख्य कुरा चाहिँ त्यो प्यारेन्ट्सको सहमतिमा उठाइएको हो होइन, बाध्य पारिएको हो होइन, अथवा त्यो पैसा तिर्न नसक्नेहरूलाई अथवा चन्दा दिन नसक्नेहरूलाई त्यो चन्दा नतिरेको कारणले उनीहरूले विद्यालयमा अवहेलित हुने अथवा विद्यालयमा जुन अरू विद्यार्थीले पाउनुपर्ने सेवा उनीहरूले नपाएको अवस्था हो होइन, त्यो चाहिँ मुख्य कुरा हो जस्तो मलाई लाग्छ। गत वर्ष हाम्रो EMIS प्रणालीमा 203 जना विद्यार्थी देखिन्छ सर होइन। अब त्यो सत्यापन गर्न जाँदाखेरि 202 जना विद्यार्थीको विवरण प्राप्त भएको छ। यस वर्ष आज मात्रै अघि यहाँ सर आउने बित्तिकै हामीले हेर्दाखेरि 153 जना विद्यार्थी इमिस प्रणालीमा छन्। तर गत वर्षको र अहिलेको तुलनामा 50 जना विद्यार्थी, आजको तथ्याङ्क हेर्दा 50 जना विद्यार्थी चाहिँ कम देखियो इमिसमा हेर्दाखेरि। तर एटेन्डेन्सको कुरा गर्दा त अब कुनै दिन विद्यार्थी कम कुनै दिन बढी, एटेन्डेन्सलाई त त्यति धेरै अब टिका टिप्पणी गर्न उपयुक्त नहोला। तथापि अब धेरै डिफ्रेन्ट परेपछि शङ्का गर्न पनि सकियो, त्यसमा पनि एउटा सचेत नागरिकको हिसाबले त्यो शङ्का गर्नु स्वाभाविक छ। तर अब गत वर्ष एउटा हाम्रो के थियो भने ओभरअल त्यो हाम्रो जुन इमिस प्रणाली छ त्यसमै पनि हामीले म आइसकेपछि नि तथ्याङ्क सत्यापन गर्दा 81 सालमा हामीले ओभरअल तथ्याङ्क सत्यापन गर्दाखेरि 6000 विद्यार्थी सामुदायिक विद्यालयमा तथ्याङ्क ओभर रिपोर्टिङ भएकोलाई घटाएको अवस्था थियो। गत वर्ष हामीले 1700 विद्यार्थी घटाएको अवस्था हो। अब त्यो विद्यालयमा देखि लिएर हरेक बाल विकास केन्द्रमा तपाईँले इभन देशैभरिको विद्यार्थीहरूको ट्रेन्ड हेर्नुभयो भने न्यूनतम 3 वर्ष नपुगेका विद्यार्थीहरू यो बाल विकास केन्द्रमा अभिभावकले भर्ना गरिदिने अनि 3 वर्ष नपुगेको विद्यार्थीहरूलाई खाजा लगायतका कुराहरू दिन चाहिँ हामीलाई गाह्रो हुने त्यो अवस्था भएको हुनाले हामीले प्रधानाध्यापक मिटिङ लगायतमा त्यो अन्डर एज विद्यार्थीहरूलाई कुनै पनि हालतमा स्कुलले नलिनु, भर्ना गर्नु भने हामी पैसा दिँदैनौँ, खाजा पैसा दिन सक्दैनौँ भनेर हामीले बारम्बार भन्ने हुनाले अन्डर एज विद्यार्थीहरू सबै स्कुलले घटाछन्। त्यस हिसाबले उहाँको पनि केही विद्यार्थी घटेको होलान्। तर ओभरअल सबै कुराहरू त्यो विद्यार्थी नै अब हिजोको त्यो विद्यार्थी अहिले कहाँ।
पुगे भनेर ओभरअल खोजेर तपाईँको जिज्ञासालाई समाधान गर्न सकिन्छ। 203, 202 यस्तै देखिन्छ। 25 रुपियाँको दरले विद्यालय सञ्चालन भएको अधिकतम 180 दिन हो पाउने, अब 180 दिन चाहिँ नपुग्न पनि सक्छ। यो वर्ष त 153 जना हाम्रो इमिस प्रणालीमा छ। यो वर्षको त हामीले दिवा खाजा निकासा गरेकै छैन, कसरी गयो भन्ने सन्दर्भै भएन। गत वर्षको सन्दर्भमा त विद्यालयले एउटा फारम हामीले डेभलप गरेका छौँ, त्यो फर्म उहाँहरूले समरी भर्नुहुन्छ प्रत्येक महिनाको, अनि त्यो महिनाको फर्म भरे पछाडि त्यो समरी पनि निकाल्नुहुन्छ। अनि हामीले प्रत्येक विद्यार्थीको त्यो हाजिरीलाई काउन्ट गर्छौँ। विद्यालयले हाजिर प्रमाणित गरेर पठाएपछि मात्रै खाजा निकासा गर्ने हुनाले यसमा हाम्रो तर्फबाट भेरिफाई गर्ने सिस्टम त त्यही हो। तर यस वर्ष यो वैशाखदेखि चाहिँ हामीले इमिस प्रणालीबाटै त्यो दिवा खाजा लगायतको छात्रवृत्ति लगायतको चाहिँ माग त्यहीँबाट गर्ने अनि भएको हुनाले अबदेखि प्रत्येक विद्यार्थीको एटेन्डेन्स महिनै पछि विद्यालयले भर्ने र त्यस आधारमा जाने हुन्छ। यसले थप शुद्धता कायम गर्छ। तर विद्यालयले विद्यार्थीहरूको एटेन्डेन्स अथवा हाजिरीलाई त्यो के अरे कुन दिनमा कतिजना विद्यार्थी एटेन्डेन्ट भए कुन कक्षामा भन्ने एउटा हाम्रो फर्म छ, त्यो फर्मको आधारमा भेरिफाई गरेर उहाँहरूले प्रमाणित गर्नुहुन्छ। 25 रुपियाँ महानगरपालिकाको तर्फबाट 5 रुपियाँ, सङ्घीय सरकारको अनुदान 10 रुपियाँ, के अरे सरी 20 रुपियाँ गरेर 25 हुन्छ। अब 25 रुपियाँको पैसामा पनि अब टिचरहरूले खाजा खाएर विद्यार्थीहरूलाई कम दिने कुरा त त्यो त राम्रो होइन। होइन, त्यो त मलाई लाग्दैन सर, त्यसरी नै गऱ्यो होला। तर एउटा 25 रुपियाँको खाजाले अब हामीले दिएको 5 रुपियाँ महानगरको तर्फबाट 5 रुपियाँ
एकजनाको पो 25 छ र त्यहाँ त कतिजना विद्यार्थी छन्, कति बजेट आउने?
200 जना त भए, 200 जना विद्यार्थीलाई दिनदिनै गर्दा नि 200 इन्टु 25 गर्दा पनि त त्यति पैसाले तपाईँले भने चाहिँ त्यो खाजा टोटल खुवाएर घरै लाने गरेर खाजा त नबन्ला। तर एउटा कुरा चाहिँ तपाईँले खोज्दै जाँदाखेरि के चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई भने त्यो जुन प्यारेन्ट्सको कन्ट्रिब्युसनबाट हामीले मासिक रूपमा 1500 उठाएको भन्ने छ नि पैसा हो, त्यो पैसाबाट खाजामा कति खर्च भएको छ अथवा त्यो निजी स्रोतको टिचर व्यवस्थापनमा कति खर्च भएको छ, स्कुलको मसलन्दामा स्टेसनरी लगायतमा कति खर्च भएको छ, अनि त्यस पछाडि स्कुलको अरू सेक्युरिटी होइन स्टाफहरू केही राखेको छ, कार्य सही थपेछ भने त्यसमा कति खर्च भएको छ, अनि त्यसपछि प्लस विद्यार्थीहरूलाई त्यो के भन्छ स्टेसनरी लगायत सपोर्टका कुरामा कति खर्च भएको छ भन्ने कुराले पनि सम्भवतः त्यो खाजाको पैसामा केही आन्तरिक स्रोतबाट थपेको चाहिँ हुनसक्छ। त्यसो हो भने त्यसबारेमा थप हामीले अनुगमन गरेर हेर्नुपर्ने अवस्था देखिन्छ। होइन भनेर त हामी किन जान्छौँ, म त अनुगमनमा त्यति धेरै जान भ्याउँदिनँ सर होइन। त्यो त तपाईँहरूलाई विभिन्न स्रोतले कहीँ इन्फर्मेसन दिया हुनसक्छ, हामीलाई नदिया हुनसक्छ एउटा कुरा होइन।
तपाईँहरूलाई झन् सूचना नदिने भन्ने हुन्छ सर कर्मचारीलाई, राज्यप्रति त मान्छेको झन् विश्वास हुन्छ नि।
होइन होइन होइन, मैले भन्न खोजेको अर्थ त्यो हामीले चाहिँ जनरली के हुन्छ भने त्यो दिवा खाजाको लागि एउटा व्यवस्था खाजा व्यवस्थापन समिति भन्ने हुन्छ, त्यहाँ अभिभावकहरू नै सहभागी हुन्छन्, टिचर हुन्छन्, एउटा मेकानिजम त्यो छ। अर्को मेकानिजम भनेको व्यवस्थापन समिति छ। व्यवस्थापन समितिको अध्यक्षले त्यो हाजिर प्रमाणित नगरिकन हामीले त्यो दिवा खाजाको पैसा दिएकै छैनौँ। अरू पालिकाले के गर्छन् थाहा छैन, भरतपुर महानगरपालिकामा म आएर हाजिर भइसके पछाडि खाजामा अलिकति विसङ्गति थियो, मैले यताले 13वटा स्कुलको खाजा पैसा रोकेको हो। रोकेपछि एउटा फर्म डेभलप गरेको हो। त्यो फर्ममा प्रत्येक कक्षा शिक्षकको सिग्नेचर नगरिकन, विद्यार्थीको एटेन्डेन्स प्रमाणित नगरिकन खाजा पैसा दिएको छैनौँ। अब त्यो कक्षा शिक्षकले त्यहाँ के भन्छ सिफारिस गरेको छ एटेन्डेन्समा, हेडमास्टरले प्रमाणित गरेको छ, खाजा व्यवस्थापन समितिले सही गरेको छ, व्यवस्थापन समितिको अध्यक्षले सिग्नेचर गरेको छ। त्यो कुरो त्यो तथ्याङ्कलाई चाहिँ अब भेरिफाई गर्नु पऱ्यो। यदि उहाँहरूले गलत गर्नुभयो भने त सम्बन्धित पदाधिकारीहरू जिम्मेवार हुने हो नि त। हामीले त अब 212वटा स्कुल छ सामुदायिक विद्यालय, सबै स्कुलको सबै कुराहरू मैले नगरपालिकाबाट हेर्न सक्ने कुरा, कति कुरा त एथिक्सको कुरा नि हुन्छन्, नैतिकताको कुरा नि हुन्छन्। मलाई लाग्छ त्यो दिवा खाजा विद्यार्थीको दिवा खाजाबाट अब त्यो पकाएर होइन त्यो घरमै लगेर खानुपर्ने अवस्था खाए भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन है। होइन, धन्यवाद यसको लागि। तर त्यो जहाँनिर यदि तपाईँले भनेको कुरा प्रमाणित भयो भने त कानुन छ नि त होइन। स्पष्टीकरण चित्तबुद्ध भएन भने फेरि दोहोऱ्याएर सोध्छौँ, कारवाही पनि गर्छौँ। हामीले लेखेका के अरे प्रतिवेदनकै आधारमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेर कसैको जाहिर गएको अवस्था पनि छ नि। छैन, मलाई आजको मितिसम्म कहीँ कतैबाट दबाब आएको छैन, आए पनि झेल्दैन, किनभने म फेरि यहीँ बस्नुपर्छ भन्ने छैन त, म जहाँ पनि जान सक्छु नि जाहिर राख्ने क्रममा त। मलाई त्यस्तो बाध्यता छैन। म कुनै कारणले कसैलाई दबाउनु पर्ने, कसैलाई जोगाउनु पर्ने अथवा कसैलाई डुबाउनु पर्ने मेरो त्यो नियत हुन नै हुँदैन, किनभने स्वच्छ हिसाबले राज्यको काम गर्ने हो, जति दिनसम्म काम गर्न सकिन्छ त्यति काम गर्ने त हो। यस्तो त्यो त हामीले विद्यार्थीले दिएको 25 रुपियाँ हो होइन, दैनिक 25 रुपियाँले त्यो रोस्टदेखि तपाईँले भनेको पुलाउसम्मका कुराहरू त पुग्दै पुग्दैन, त्यसबाट त्यसमा शङ्का गर्नु पर्ने।
तर यदि त्यो प्यारेन्ट्सले विद्यार्थीको लागि भनेर जुन चन्दा भनौँ अथवा जे भनौँ त्यसरी दिएको पैसा पनि खाजामा खर्च भएको छ र त्यो खर्चको एमाउन्ट कस्तो छ भनेर विश्लेषण गरेर अब थाहा होला नि त। अबको दिनमा भनेको त्यो हामीले अहिले प्रतिवेदन सोधेका छौँ। आज तपाईँले कति कुराहरू मलाई सोधेर अब त्यो नयाँ कुरा पनि मैले थाहा पाएँ, जस्तै यो खाजाको कुरा हाम्रो प्रतिवेदन आएको थिएन होइन। त्यसको आधारमा हामीले सम्बन्धित विद्यालय, त्यहाँको व्यवस्थापन समिति, खाजा समिति, स्टाफहरू सबैसँग बसेर भएको के हो त्यो कुरो क्लियर हामी गर्छौँ र तथ्याङ्कको सन्दर्भमा त सत्यापन गर्ने हाम्रो उनै छ होइन। अब यसपालिबाट इमिस मार्फतै एटेन्डेन्स गर्नुपर्ने, हाजिर कापी नै ल्याउनु पर्ने गत वर्ष पनि त्यही थियो। त्यसले गर्दाखेरि अब तथ्याङ्क सत्यापन होला, त्यही अपेक्षा गरौँ। यो त छ उहाँको रुटिन छ छैन त मैले माइन्युटली सबै स्कुलको हेड हेर्छ, तर हेड सरले अथवा हेडमिसले स्कुलको प्राज्ञ नेतृत्वको हिसाबले स्कुलको लेखा राख्नुपर्ने जिम्मा उसैको हो, स्कुलको चाहिँ अभिलेख राख्नुपर्ने जिन्सी राख्नुपर्ने उसैको हो। स्कुलको तर्फबाट प्रतिनिधित्व गरेर पालिकामा आउने, जिल्लामा जाने, अन्य सङ्घ संस्थामा प्रतिनिधित्व गर्ने पनि उसैको हो। त्यसो भए एक दुई पिरियड कम हुनु त स्वाभाविक हो, तर कति पनि पिरियड छैन भन्नु त भएन। आखिरी प्रधान अध्यापक भन्यो भने त अध्यापक भएर मात्रै प्रधान अनि त्यो कुरो बुझ्छु म।
उहाँले पढाउनुहुन्न सर, उहाँले दाबी गर्नुभएको छ 4वटा पिरियड पढाउँछु भनेर दाबी गर्नुभएको छ, तर उहाँले पढाउनुहुन्न आजको दिनमा।
म रुटिन मागेर हेर्छु, पढाउनु पर्छ। त्यो चारवटाको साटो तिनवटा पढाउनु पनि पाइयो, दुईवटा पढाउनु पनि पाइयो, तर पढाउनु पर्यो। उहाँको त्यो स्कुलभित्र होइन, त्यो उहाँको वर्किङ आवरमा पढाउने काम त यसै नै हुन्छ। यसो तर पढाउन त न्यूनतम 4 पिरियड पढाउनु पर्छ भनेर हाम्रो शिक्षा नियम भने एउटा शिक्षकले भनेको, तर प्रधान अध्यापक बाहेकको प्रधान अध्यापकको लागि चाहिँ छुट्टै नतोकेको हुनाले अब त्यो 4 पिरियड पढाएर प्र हुनु भन्न त नि गाह्रो होला। तर विद्यालयमा भएको जनशक्ति, विद्यालयमा भएको वर्किङ लोड लगायतको आधारमा कम्तीमा दुईवटा पिरियड त पढाउँदा राम्रो हुन्छ। प्राविमा त पढाउनु पऱ्यो नि त। माध्यमिक तहको हकमा हो भने दरबन्दी पर्याप्त छ भने फुल टाइम 1 देखि 12 सम्म छ, विद्यार्थी चाहिँ 2000, 2500, 3000 छन् अथवा हजारै मध्ये छन् भने पनि त्यहाँ पनि अब full time head teacher at least एक पिरियड त पढाउँदा राम्रो हुन्छ मेरो विचारमा। सबभन्दा पहिला तपाईँले के बुझिदिनु पर्यो, आम तपाईँ मार्फत आम दर्शकहरूले भने प्राथमिक तहको विद्यालयको खाता सञ्चालन भनेको प्रधान अध्यापक र व्यवस्थापन समितिको अध्यक्षबाट हुने हो। काम गर्ने क्रममा उहाँले कसैलाई सहयोगी गरेर एउटा दुईवटा पिरियड घटाएर एकाउन्टेन्टको काम लाउने कुरालाई मैले अन्यथा भन्दैन, तर जसले गरे पनि सिग्नेचर उहाँकै हुनुपर्छ। प्रधान अध्यापकै जिम्मेवार हो। खाता सञ्चालन व्यवस्थापन समितिको अध्यक्ष र प्रकै हुन्छ। अनि प्राथमिक तहमा लेखापालको दरबन्दी हुन्न, त्यो भएपछि लेखाको अन्तिम जिम्मेवारी त उहाँले लिने हो। लेखापालै हेडमास्टर भयो भन्ने कुरालाई त भन्न मिलेन, त्यो लेखापालको काम त उसले गर्नै पर्छ। तर अब हाम्रो तपाईँले भनेको कुरामा हामीले के स्वीकार्नुपर्छ भने शिक्षक अभिभावक सङ्घले आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्न नसकेको अवस्था हो, दिवा खाजा व्यवस्थापन समितिले नसकेको हो, व्यवस्थापन समितिले पनि सकेको अवस्था छैन। त्यसको लागि चाहिँ विगतमा हामीले यो कम्तीमा जिल्ला शिक्षा कार्यालय हुँदाखेरि चाहिँ वर्षमा दुईपल्ट अथवा एकपल्ट व्यवस्थापन समितिको अभिमुखीकरण लगायतका कामहरू हुन्थ्यो। अहिले यो सङ्घीयता आइसके पछाडि चाहिँ सशर्त अनुदानमा त्यस्तो खालको बजेट नभएको हुनाले अभिमुखीकरणको पाटो चाहिँ अलिकति कम भएको छ र नगरपालिकाले पनि त्यतातिर थप ध्यान दिनुपर्ने अवस्था चाहिँ देखियो। मैले तपाईँको रिपोर्टिङ हेर्दाखेरि त्यो विद्यालयभित्र हुने गतिविधिलाई अलिकति फङ्सनमा ल्याउनको लागि, प्रणालीगत बनाउनको लागि र कानुनसम्मत बनाउनको लागि जति पनि राज्यले बनाएको संरचना छ ती संरचनाहरूलाई उदिन्याएर ती संरचनाहरूलाई तिखो र धारिलो बनाएर गयो भने त्यो यी खालका धेरै समस्या समाधान हुन्छन्। त्यसो भयो भने वास्तवमा केही कमी कमजोरीहरू प्रधान अध्यापकको तर्फबाट अथवा शिक्षकको तर्फबाट अथवा विद्यालय प्रशासन लगायतको तर्फबाट, इभन समितिकै तर्फबाट भयो भने पनि अभिभावकहरूले त्यो हेरेर करेक्सन गर्नुपर्ने ठाउँ आउन सक्छ। बेसिकल्ली मैले अनुभव गरेको कुरा के त भन्दा सामाजिक परीक्षणलाई अलिकति पारदर्शी बनाएर त्यो कार्यविधिले भनेअनुसारै बनाउन हामीले नसकेको हुनाले एउटा समस्या आएको। अर्को कुरा भनेको विद्यालयको लेखा परीक्षण त रेगुलर भएको छ नि त। विद्यालयको लेखा परीक्षणमा देखेका कैफियतहरू हामीले हेरेका छौँ, तथापि त्यति धेरै कैफियतहरू देखेको अवस्था नभएको हुनाले र कहीँ कतै राज्यको निकायमा अन्यत्रबाट उजुर परेर छानबिन गरौँ भनेर आएको अवस्थामा चाहिँ हामीले स्पेसली हेर्छौँ, नत्र भने नर्मल अवस्थामा चाहिँ अब मोनिटरिङ, रेगुलर मोनिटरिङको क्रममा चाहिँ सामान्य अनुगमनको काम नै हुन्छ, त्यति धेरै डिपली हेर्दैनौँ। तर अब तपाईँको यो चाहिँ समाचार मार्फत अनि हाम्रा साथीहरूको प्रतिवेदन मार्फत आइसकेको हुनाले यो विद्यालयको सन्दर्भमा के भएको रहेछ त्यो विभिन्न कुराहरूमा हामीले अलिकति गहिरो हेर्नुपर्ने अवस्था देखिन्छ।
यो छानबिन प्रतिवेदन कहिले आउला? के यत्तिकै डिसमिस हुन्छ?
हुँदैन। यो अहिले हामीले
के निचोडमा पुग्नुहुन्छ तपाईँहरू?
यस्तो त्यो आएको तथ्य के हुन्छ, तथ्यको आधारमा निचोड पुग्ने कुरा त हुन्छ नै। तथापि त्यो हामीले हेर्ने भनेको उहाँहरूले गरेको निर्णय कानुनसम्म छै छैन भनेर हेर्ने कुरा मात्रै। जस्तो शुल्कको सन्दर्भमा अभिभावकबाट आर्थिक सहायता लिएर योभन्दा राम्रो खालको शिक्षा म लिन्छु भनेर सबै अभिभावकको सहमति भएर उहाँहरूले एउटा निर्णय गर्नुभएको छ भने त्यसमा हामीले हस्तक्षेप गर्नु मिल्दैन। तर अब त्यहाँनिर हामी सँगसँगै हेर्दै गर्दा हामीले के गर्छौँ भने कुनै एउटा प्यारेन्ट्सले पैसा तिर्न नसकेको कारणबाट उसले त्यो विद्यालयमा प्रवेश गर्न नपाउने अथवा उसले फरक व्यवहार गर्ने अथवा त्यो बच्चालाई विभेद हुने खालको कुराहरू चाहिँ हामीले सहन गर्न सक्दैनौँ। तर अभिभावककै सहायता अथवा अभिभावकको सहभागितालाई नै निरोध गर्ने काम त हुन्न। यसैपालिको बजेट भाषणमा पनि विद्यालयको भौतिक र शैक्षिक विकासको लागि अभिभावकहरूको साझेदारी स्वीकार्ने भन्ने त नेपाल सरकारको बजेट मार्फत आएको नीति नै हो। त्यस हुनाले जति पनि अहिले सामुदायिक विद्यालयहरू राम्रा देखिएका छन्, त्यसमा कहीँ न कहीँ अभिभावकको कन्ट्रिब्युसन भएको अवस्था चाहिँ छ। त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ, भलै संवैधानिक र कानुनी दृष्टिकोणले ती कुराहरू अमिल्दा जस्ता नै किन नहुन्।